यहाँनिर हामी देख्न सक्छौँ यो एकदमै महत्त्वाकांक्षी योजना हो बेगनासताल जाने यो लेक रोड, र यो सडक निर्माणले त्यति राम्रो गति लिन सकेको छैन। यहाँनिर यो तालचोकनिर भने हामी यतापट्टि गार्डनको भाग छोडेको अनि parking, cycle track, foot track सबै छोडेर फोर लेनको सडक बनेको छ। बिचमा डिभाइडर देख्न सक्छौँ, नमुना त देखिएको छ, तर यो सडकले जुन रूपमा निर्माणले गति लिनुपर्ने हो त्यसले लिन सकेको छैन हैन। एकदमै सुस्त रूपमा काम भएको छ। एकदमै सर्ट डिस्टेन्सको यो सडक, त्यो पनि फेरि चाहिँ अब 3 किलोमिटर जति यो सडक निर्माण एकदमै सुस्त हुँदाखेरि यो सडक भएर बेगनासताल जाने र यता वरपरका पर्यटकीय क्षेत्रमा आवतजावत गर्नको लागि पनि एकदमै असुविधा र पर्यटकै नजाने स्थिति देखिएको छ। हिलो धुलो चिप्लो भएर यो सडक एकदमै गाह्रो छ। अहिले त कति ठाउँहरूमा निर्माण भएको छ भने कति ठाउँमा निर्माण भएको छैन। अब यो सडकको कुरा गर्नुपर्दा त सरकारले 2035 सालमै सडकको लागि जग्गा छुट्याएर 2047 सालभित्रै मुआब्जा पनि दिएर लगतकट्टा गरेको यो सडक हो। अझैसम्म पनि यसरी निर्माणले गति नलिँदा बेगनासको आर्थिक र पर्यटकीय गतिविधि नै ठप्प भएको छ। अब यो सडक बनेपछि यताका स्थानीयहरूको आय स्तर बढ्ने, पर्यटकीय गतिविधि बढ्ने भनिएकोमा झन्झन घटेर गएको।